जस्तै यो क्वेसन नम्बर 22 मा हैन, 2022 सालमा सोधेको छ, यो 2022 सालमा सोधेको क्वेसन हो, जुन चाहिँ ब्याकको क्वेसन नम्बर 2 मा आएको थियो हैन। यहाँ हामी गरिदिन्छौँ सल्युसन अनि गिभन, यहाँबाट मैले गिभन लेखिदिरहेको छु, ठिक छ। यहाँ हेर्नुहोस्, डिमान्ड फङ्सन भनेर दिएको छ, त्यही हो डिमान्ड फङ्सन भनेको हाम्रो पी हुन जान्छ। प्रोफिट फङ्सन या डिमान्ड फङ्सन भनेको त्यही हो, 20 माइनस 0.2 क्यू दिएको छ र कस्ट फङ्सन पनि दिएको छ। हेर्नुहोस् त, कस्ट फङ्सन पनि दिएको छ। कस्ट फङ्सन भनेको टिसी कति दिएछ? 140 प्लस 4 क्यू दिएछ। अनि ए नम्बरमा हामीलाई के भनेको छ निकाल्नको लागि? Compute the profit maximizing output price TR and maximum profit. पहिला के भनिदियो त? प्रोफिट म्याक्सिमाइजिङ भनिरहेको छ। हेर्नुहोस् त, प्रोफिट म्याक्सिमाइजिङ हैन, प्रोफिट म्याक्सिमाइजिङ आउटपुट पहिला भनेको छ, मैले भर्खर पढाएँ होइन। यदि प्रोफिट म्याक्सिमाइजिङ दिन्छ भने त्यसको केस हामीले जहिले पनि माइन्डमा हुनु पर्यो, डेरिभेटिभ प्रोफिट डिभाइड बाई हाम्रो के हुन्छ? डेल्टा के हुन्छ, इक्वल टु 0। यो केस यो फर्ममा हामीले लिएर जानु पर्यो। अब यहाँ प्रोफिट दिएको छ भने यहाँ कहीँ प्रोफिट छ? छैन। प्रोफिट हामीले निकाल्नु पर्यो। अब प्रोफिटको फर्मुला के हुन्छ त्यो बुझ्नुपर्छ। प्रोफिटको फर्मुला टोटल भएको आम्दानीबाट खर्चलाई घटाइदियो होइन, भएको आम्दानीबाट खर्चलाई घटाइदियो, यानि कि total revenue minus total cost हुन्छ। अब यो टोटल रेभिन्यू हामी कसरी निकाल्छौँ? भर्खर हामीले अब इन्कम हामी कसरी कमाउँछौँ त? टोटल रेभिन्यू कसरी आउँछ? टोटल रेभिन्यूको फर्मुला भर्खर हामी के पढ्यौँ? P into Q. अब हेर्नुहोस् न, यहाँ पीको भ्यालु दिएको छ 20 माइनस 0.2 क्यू होइन, अनि इन्टु यहाँ आएको क्यू भयो। अब यो क्यूले गुणा गराउँदाखेरि के हुन्छ? 20 क्यू हुन्छ माइनस यो गुणा गराउँदाखेरि 0.2 क्यू क्यूमा गुणा गरायो भने क्यू स्क्वायर, यानि कि टिआरको भ्यालु कति आयो? 20 Q minus 0.2 Q square आयो। त्यो भ्यालु हामी यहाँ पुट गर्छौँ। के नियम लिइहाल्नु सर, के नियम लिइहाल्नु? अब हेर्ने, अब यहाँ टोटल रेभिन्यूको ठाउँमा हामी यो फर्मुला लिन सक्छौँ, 20 Q minus 0.2 Q square total revenue भयो, माइनस हुँदाखेरि ब्राकेट गर्नुपर्छ। टोटल कस्टको भ्यालु कति छ? 140 प्लस 4 क्यू। अब यसलाई समाधान गर्नुहोस् त, 20 Q minus 0.2 Q square minus गुणा गराउँदाखेरि minus 140 minus plus minus 4 Q। अब जात जातलाई मिलाइदिनुहोस् है, यहाँ 4 क्यू छ, यहाँ पनि क्यू छ, यहाँ पनि क्यू, यहाँ पनि क्यू। पहिला क्यू क्यूको काम गर्नुहोस्। 20 क्यूबाट 4 क्यू जान्छ भने कतिवटा क्यू हुन्छ? प्लस 16 क्यू हुन्छ। अनि यो माइनस 0.2 क्यू स्क्वायर जस्ताको त्यस्तै, माइनस 140 जस्ताको त्यस्तै होइन। यो क्यू आएर घटिहाल्यो। यो हाम्रो कसको भ्यालु भयो त? प्रोफिटको भ्यालु भयो होइन। यो चाहिँ कसको भ्यालु भयो? प्रोफिटको भ्यालु भयो। यो चाहिँ हाम्रो कसको फर्मुला हो? प्रोफिट is equal to यति फर्मुला। अब यो प्रोफिटको भ्यालु आइहाल्यो। अब हामी डेरिभेटिभ गर्न सक्छौँ, डेरिभेटिभ अन बोथ साइड होइन। डेरिभेसन अन के त? बोथ साइड। अब क्यू छ भने हामी रिस्पेक्ट जस्तै क्यू हामी लेख्न सक्छौँ या नलेखे पनि फरक पर्दैन। अब यहाँ गरिदिने डेरिभेटिभ प्रोफिट मोबाइल, किन हेरिरहेको छैन? मेरोमा हेरिरहेछ, त्यहाँ नेटवर्क स्लो होला, यहाँको फ्रेस हेरिरहेछ। डेल्टा पाई डिभाइड बाई हाम्रो के हुन्छ? Delta Q equal to 0 हुन्छ होइन। अब यसको डेरिभेटिभ निकाल्दाखेरि डेल्टा प्रोफिटको भ्यालु कति आएछ? 16 Q minus 0.2 Q square minus 140 अनि होल डिभाइड बाई हाम्रो के हुन्छ? Delta Q is equal to 0। अब यसलाई हामीलाई समाधान गर्न आउनु पर्यो। यो मेटाइदिरहेको छु है। अब यसलाई समाधान गर्न आउनु पर्यो, यो डेरिभेटिभ हो, ठिक छ। यहाँ हेर्नुहोस् त, यो 16 क्यू छ, यस्तो बुझ्ने, यो क्यू क्यू कटिहाल्छ, सिम्पल बुझ्ने। त्यो हाम्रो के हुन्छ? मात्र 16 हुन्छ, भयो। अनि यो जुन मैले भर्खर बन्यो मल्टिप्लाईको रूपमा आउँछ, यहाँ केही छैन, 0.2 छ, 0.2 इन्टु 2 गर्नुहोस् त कति हुन्छ? 0.2 इन्टु 2 गरेपछि कति हुन्छ? 0.4 हुन्छ होइन। 0.2 इन्टु पावर आएर गुणा गरिदिन्छ, 0.4 भइहाल्छ। त्यहाँ लेखिदिनुहोस् माइनस 0.4, म डाइरेक्ट गरिदिरहेको छु 0.4। अनि 2 माइनस 1 गरेपछि त 1 हुन्छ, यानि कि क्यू भइहाल्छ, एउटा कम भइहाल्छ। अनि यो कन्सटेन्ट नम्बर जहिले पनि 0 हुन्छ, कन्सटेन्ट नम्बर जहिले पनि 0 हुन्छ, is equal to 0, यस्तो बुझ्नु होला, ठिक छ। डेरिभेटिभ निकाल्यो भने जहिले पनि कन्सटेन्ट भ्यालु 0 हुन्छ डेरिभेटिभमा। अनि यो 2 यता आएर मल्टिप्लाई गर्छ त 2 इन्टु 0.2 गऱ्यो भने 0.4 भयो। अनि क्यूबाट 2 माइनस 1 गऱ्यो भने एउटै 1 हुन्छ होइन। अनि यो यदि गएर घटायो भने क्यू 1 माइनस 1 हुन्छ भने 0 भइहाल्छ, त क्यूको भ्यालु 0, त्यसको भ्यालु 1 हुन्छ। त 1मा 16ले मल्टिप्लाई गरायो भने 16 नै हुन्छ। डाइरेक्ट मैले गरिदियो, समझ आयो कि आएन? यहाँ यो समझ आयो कि आएन भन्ने त?
यहाँ यो समझ आयो कि आएन? यस्तो हुन्छ कि डेरिभेटिभ निकाल्यो भने। अब यसको डेरिभेटिभ, अब यसलाई हामी सोल्भ गर्न सक्छौँ। 16 minus 0.4 Q is equal to 0 र 16 is equal to 0.4 Q हुन्छ र क्यू is equal to 16 divide by हाम्रो के हुन्छ? 0.4 हुन्छ। अब यसलाई सोल्भ गरिदिनुहोस्, भइहाल्छ। यानि कि 16 डिभाइड बाई 0.4 यो हुन्छ 40। कति हुन्छ? 40। अब त देयरफोर क्यूको भ्यालु कति आयो? 40 युनिट आयो है। यो जहिले पनि क्वान्टिटीमा आउँछ। यहाँ 40 दिएको छ। अब क्वेसनमा के भनिरहेको छ? प्राइस निकाल्नको लागि होइन, प्राइस भनिरहेको छ, तब भनिरहेको छ टोटल रेभिन्यू, तब भनिरहेको छ के त? म्याक्सिमम प्रफिट। त प्राइस भनेको यहीँ त हो होइन, प्राइस भनेको यही हो। अब हामी के गर्छौँ? क्यू is equal to 40, putting the value of Q होइन, putting the value of P price होइन। यहाँ पी is equal to दिएको छ 20 minus 0.2 Q, त 20 minus 0.2 into क्यूको भ्यालु कति राख्ने? 40 राखिदिने। यानि कि 20 माइनस अब 0.2 इन्टु 40 गरेपछि कति हुन्छ? 0.2 इन्टु 40 8 हुन्छ। अनि 20बाट 8 गयो भने 12, यानि कि प्राइस हाम्रो कति हुन्छ? 12 हुन्छ। सकिहाल्यो। अब के भनिरहेछ? टोटल रेभिन्यू। ल भर्खर मैले पढाएँ नि, टोटल रेभिन्यूको फर्मुला के हुन्छ? पी इन्टु क्यू हुन्छ। अनि हामी यहाँ निकालेको पनि छौँ टोटल रेभिन्यू। त यो टोटल रेभिन्यू जुन आएको छ त्यो फङ्सनमा आयो होइन। यो टोटल रेभिन्यू केमा छ? फङ्सनमा छ। तर हामीले अलरेडी पीको पनि भ्यालु निकालिदिएछौँ, क्यूको पनि भ्यालु निकालिदिएछौँ, गुणा गराएपछि भइहाल्छ नि। पीको भ्यालु कति आयो? 12 आयो त 12 भइहाल्यो। क्यूको भ्यालु भर्खर निकाल्यो कति आयो? 40, 40 त 12 चौको 48, 480 भइहाल्यो, सिम्पल। अब के भनिरहेको छ? म्याक्सिमम प्रफिट हो, यहाँ छ म्याक्सिमम प्रफिट, यही हो, यही हो म्याक्सिमम प्रफिट। यानि कि यसमा क्यूको भ्यालु हामी पुट गरिदिन्छौँ भने के को भ्यालु आइहाल्छ? म्याक्सिमम प्रफिटको भ्यालु आइ नै हाल्छ, ठिक छ। अब म यसैमा गरिदिरहेको छु, यो मेटाइदिरहेको छु होइन, भयो। अब यहीँमा भ्यालु पुट गरेर हिसाबलाई बनाउन सक्छु, यताको मेटाइदिरहेको छु। अब के भनिरहेको छ निकाल्नुको लागि, यो भन्नु होला कि भ्यालु यसको यो मिटाइ नै दियो होइन। हामीलाई के निकाल्नु छ? प्रफिट निकाल्नु छ, म्याक्सिमम प्रफिट जसलाई हामी पाई भनिरहेको थियो। ल भ्यालु कति आएको थियो यहाँ? इक्वेसन पुट गर्दाखेरि भ्यालु कति आएको थियो? अब यसमा त हेर्दै हेर्दैन, हेरिरहेको छ, हेरिरहेको छ। ल आएको थियो 16 Q minus 0.2 Q square, 16 Q minus 0.2 Q square अनि माइनस 140 यहीँ आएको थियो। अब 16 इन्टु क्यूको भ्यालु 40 माइनस 0.2 इन्टु क्यूको भ्यालु कति छ? 40को स्क्वायर माइनस 140। अब यसलाई सोल्भ गर्नु, 16 चौको 64, 640 अनि 40को स्क्वायर गर्नु 1600 हुन्छ। 40 इन्टु 40 अनि इन्टु 0.2 यो गऱ्यो भने 320 हुन्छ माइनस 140। अब 640 माइनस यो कति भइहाल्छ? 3 1 400 अनि 40 20 60। अब यो 640 माइनस 460 कति आउँछ? आरएस 180 रुपियाँ आउँछ। यो भनेको हाम्रो के भयो त? म्याक्सिमम प्रफिटको भ्यालु भयो। कति छ एन्सर यसको? 180 नै छ। ल यो भइहाल्यो हाम्रो ए नम्बरमा होइन। ए नम्बरमा सोधेको यति नै छ। ए नम्बरमा सोधेको हाम्रो क्वान्टिटी हो होइन, यो पनि सोधिरहेको छ क्वान्टिटी, त्यसपछि प्राइस पनि सोधिरहेको छ, त्यसपछि टोटल रेभिन्यू पनि सोधिरहेको छ, त्यसपछि म्याक्सिमम प्रफिट पनि सोधिरहेको छ। भयो, सबैको एन्सर मिलिरहेछ, हेर्नु होला। अब त्यसपछि के भनेको छ? अब यसैमा के भनेर दिएको छ? बी नम्बरमा compute the sales maximizing output price TR and profit. अब सेल्स म्याक्सिमाइज भनिरहेछ होइन, त सेल्स म्याक्सिमाइज भन्छ भने के गर्ने? यसलाई मेटिदिरहेको छु म। क्वेसन त गिभन त्यही नै रहन्छ। हेर्नुहोस्, जब यस्तो केस हुन्छ नि त हामी नभए गिभनमा नि टोटल रेभिन्यू पनि निकालिदिउँ कि, किनभने हामीले यो पनि चाहियो। टोटल रेभिन्यू भनेको टिआर, फर्मुला के हुन्छ? पी इन्टु क्यू। भर्खर मैले त साइडमा निकालेको थिएँ नि, त्यही हो। अब पी इन्टु क्यू भन्नाले 20 minus 0.2 Q into Q। अब यो निकालेपछि कति हुन्छ? 20 Q minus 0.2 Q square, जुन चाहिँ के को भ्यालु भयो त? टोटल रेभिन्यूको भ्यालु भयो। अब हेर्नुहोस्, अब बी नम्बरमा के भनिरहेछ? सेल्स म्याक्सिमाइजिङ आउटपुट भनिरहेछ, यानि कि सेल्स म्याक्सिमाइजिङ भनिरहेछ है। सेल्स म्याक्सिमाइजिङ भन्छ भने हामीले के याद राख्नुपर्छ? Delta TR by delta Q is equal to 0 हुनु पर्यो। अब हामी यहाँ गरिदिन्छौँ now delta टिआरको भ्यालु कति आएछ? 20 Q minus 0.2 Q square divide by delta Q हुन्छ, is equal to 0 हुन्छ। अब यसको डेरिभेटिभ निकाल्यो भने 20 क्यूको मतलब 20, अनि यो गुणा गर्छ भने 0.4 Q is equal to 0, उता जान्छ यो 20 is equal to 0.4 Q हुन्छ, Q is equal to 20 by 0.4। यहाँ 20 भागा 0.4 यानि कि 50 हुन्छ। अत देयरफोर क्यूको भ्यालु कति आयो? 50 युनिट। अब क्यूको भ्यालु आइहाल्यो भने अब के भनिरहेछ? प्राइस। अब प्राइसमा भ्यालु पुट गरिदिने होइन। पी is equal to कति छ? 20 माइनस 0.2 क्यू छ, त 20 माइनस 0.2 इन्टु 50। त 20 माइनस 0.2 इन्टु 50 गरेपछि कति हुन्छ? 0.2 इन्टु 50 10 हुन्छ। त्यहाँ लेखिदिने 10, त 20बाट 10 गयो भने 10। हाम्रो प्राइस कति आयो? आरएस 10 आयो। अब भनिरहेको छ टोटल रेभिन्यू। त टोटल रेभिन्यू भन्नाले पी इन्टु क्यू यानि कि 50 इन्टु 10 यानि कति भइहाल्छ? 500। अब के भनिरहेको छ? प्रोफिट होइन। त प्रोफिटको फर्मुला हामी भर्खर लेख्यो नि, त प्रोफिटको फर्मुला के हुन्छ? टिआर माइनस टिसी होइन। त टिआरको भ्यालु त हामीले निकालि नै सकेछौँ 500, तर टिसीको भ्यालु निकालेको छैन। टिसी यही हो, 140 प्लस 4 क्यू भ्यालु पुट गरिदिने यसमा। 140 प्लस 4 इन्टु क्यूको भ्यालु कति आएछ? 50, यानि कि 500 माइनस 140 प्लस 5 चौको 20 200, यानि कि 500 माइनस 140 200 कति हुन्छ? 340 घटाइदियो 60 दियो भने 100 हुन्छ, यानि कि 160। यो भइहाल्यो प्रोफिटको भ्यालु। यानि कि सेल्स म्याक्सिमाइजेसनबाट यस्तो बनाउनु पर्छ यसरी। यो क्यू भयो, यो पी भयो, अनि यो हाम्रो के भयो त? प्रोफिट भयो। समझ आयो कि आएन?